भन्नुहुन्छ। म ती कुराहरू धेरै अगाडि लैजान्न। र अहिले प्रदेश 1 को 1 कमा चाँगुनारायण नगरपालिका पर्छ। यो चाँगुनारायण नगरपालिकाले गरेका क्रियाकलापहरू पनि तपाईहरुमा सबै थाहा छ। अहिले कुनै कुराको हामीले सहयोग पाएका छैनौँ भन्ने बेलामा सिंहदरबार चाहिँ गाउँ गाउँमा आयो। अब सिंहदरबार गाउँ गाउँमा आएको होइन, भ्रष्टाचार चाहिँ गाउँ गाउँमा आएको छ। यहाँ हाम्रो भ्रष्टाचार भन्दा दोस्रो केही काम भएको छैन। अहिले तत्कालैको कुरालाई पनि भत्कापाटी नगरको सडकको कुरा छ, हरेकले त्यही मुद्दा बनाउने भनिएको छ। अब कस्तो मुद्दा हो? 6 वर्षसम्म पनि काम नगर्ने, उल्टै उल्टै चाहिँ ठेकेदारहरूलाई चाहिँ हामीलाई जनतालाई थर्काउने, अहिले फोटो टाँसियो रे भनेर उनीहरू नै हामीलाई चाहिँ हाम्रो बेइज्जत भयो भन्ने, हामीलाई चाहिँ यो 6 वर्ष धुलो खुवाएको चाहिँ कसले हेर्ने, त्यसको उपचार चाहिँ कसले गर्ने, त्यो कुराहरूको कसैलाई छैन। किन भन्दाखेरि अब हिजो अस्तिबाट काम सुरु भयो भनिएको छ, 3 दिनमा 30 मिटर जति काम गरेको छ। कस्तो काम हो त्यो? अब के सधैँ हामी धुलो धुवाँ खाएर फोक्सोलाई चाहिँ खराबी गराएर हिँड्नुपर्ने हो कि? हाम्रा जनप्रतिनिधिहरूले त्यो कुराहरू बुझ्नुपर्छ कि पर्दैन थियो, बोल्नुपर्छ कि पर्दैन थियो? र अब अर्को एउटा कुरा छ, गाउँपालिकाहरूले नगरपालिकाहरूले लिएको दस्तुरको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन? बाउको जग्गा छोरालाई ल्याउन, छोराको नाममा लिएर आउन लाखौँ लाख तिर्नुपर्ने दस्तुर कहाँको नियम हो यो? हिजो 50, 51, 52, 60, 65 सम्म पनि भूमि सुधारमा के अरे नापी के अरे मालपोत कार्यालयमा 10 रुपियाँको बिल काट्यो भने जग्गा नामसारी हुन्थ्यो। अहिले 10 रोपनी जग्गा नामसारी गर्न पर्यो भने कम्तीमा पनि 10-12 लाख रुपियाँ पैसा लाग्ने अवस्था छ। अनि के हामीलाई चाहिँ सिंहदरबार चाहिँ गाउँमा आएको हो त यो? यी कुराहरू हेर्नुपर्छ कि पर्दैन? हरेक कुरामा विकृति आएको छ, विसङ्गति आएको छ, यसलाई सहज ढङ्गले लिएर गइराखेको छैन। भन्ने बेलामा हामी हरेक काम जनताका लागि गर्छौँ भनेका छन्, के के काम जनताका लागि गरे त्यो कुराहरू चाहिँ अगाडि आउनु पर्यो। अहिले हरेक जनप्रतिनिधिहरू पैसा कसरी कमाउने, भोलि चुनावमा त्यो पैसा कसरी खर्च गर्ने भन्ने मानसिकतामा भन्दा अरू छैन। कुनै पनि जनताको कुरा सुनिएको छैन। यस्ता विकृति र विसङ्गति देशमा भइरहेको छ। हुन त हाम्रो नेकपा माले कुनै पनि चाहिँ पदीय हिसाबमा छैन, तर हामी यिनले गरेका क्रियाकलाप जनताको सामु लिएर आउने हाम्रो प्रतिबद्धता हो। यिनले गरेका क्रियाकलापहरू चाहिँ हामी जनताको अगाडि लिएर आउँछौँ। त्यो सही र गलत के हो जनताले नै छुट्याउनु पर्छ। आज हरेक कुरामा कर्मचारीले केही जनताको कुनै सेवा सुविधालाई सहयोग गरिरहेका छैन। 7 दिन चाहिँ बाँकी, रिटायर हुन 7 दिन बाँकी हुने चाहिँ कर्मचारी भ्रष्टाचार गरेर हतियारमा समाउँछ। त्यसो गर्दाखेरि पनि यिनीहरूले भ्रष्टाचार गर्न छोडेका छैन। न जनप्रतिनिधिका कुरा कर्मचारीले सुन्छ, न कर्मचारीका कुरा जनप्रतिनिधिले सुन्छ। कोही कसैले कसैको कुरा सुन्नेवाला छैन। यस्तो अवस्थामा देश चलिरहेको छ। हामी चाहिँ कहिले कहिले के भन्छौँ भने देश कसरी चलेको छ भने पशुपतिनाथको कृपाले चलेको छ भनेको छ। अब कृपा पशुपतिनाथको भन्दा अरू छैन। यस्तो प्रकारले हामी कतिन्जेल यो पीडा बोकेर बस्ने हो र कसरी यिनीहरूलाई थिति ठेगानमा लिएर आउने हो, त्यो कुरा हामी सबै जनसमुदाय लाग्नुपर्नेछ र लागेर हाम्रो गाउँ टोलको विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी अगाडि बढ्नुपर्नेछ। र म आफू पनि यी कुराहरूलाई मैले 38 वर्ष शिक्षण पेसामा काम गरेर शिक्षा सम्बन्धीमा धेरै सहयोग चाहिँ नेपाल अधिराज्यभरिका लागि सहयोग गरेको छु। तर अहिले शिक्षाको कुरा तपाईँहरूलाई थाहा छ, शिक्षा मन्त्रीले आफ्नो अनुकूलले चाहिँ ऐन संशोधन गर्ने र आफ्नो ऐन हिसाबले चाहिँ गरिरहेको छ। किन त्यसो गरिरहेको? शिक्षामा राजनीति गर्नु हुँदैन रे। अब नगरपालिकाका मेयर उपमेयरले शिक्षा चलाउने भनेपछि राजनीति हुन्छ कि हुँदैन? यो चाहिँ राजनीति नगर्ने कुरा हो त। अहिले शिक्षक राख्ने कुरामा आफ्नो आफ्नो पार्टीको भन्दा दोस्रो मान्छेहरू शिक्षक राखेको छैन। शिक्षक सेवा आयोगले पठाएका स्थायी मान्छेहरूलाई चाहिँ हाजिर गराउनलाई चाहिँ उनीहरूको आदेश चाहिने, उनीहरूको आफ्नो मान्छे भए हाजिर गराउने, नभए नगराउने, यस्ता यस्ता विकृतिहरू पनि आएको छ भने शिक्षामा कसरी सुधार हुन्छ? सुधार हुने अवस्था देखिएको छैन। त्यसकारणले हामी तमाम जनसमुदायहरू मिलेर यी विसङ्गतिहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ त्यो कुरामा हामी सबै लाग्नु जरुरी छ। र मेरो आफ्नो कुरा चाहिँ के हो भने यिनै विसङ्गतिहरूलाई जनताको सामु लिएर आउने, यिनले गरेका राम्रा नराम्रा कामहरू हामी नराम्रो मात्रै खोजिरहेका छैनौँ, राम्रा काम पनि खोजिरहेका छौँ। र हाम्रो सदाशय यिनीहरूले राम्रा काम गरून्, जनतालाई सुख दिउन्, जनतालाई समृद्धि लिएर आउन्, त्यो कुरामा हामी जहिले पनि सहयोग गर्न तयार छौँ। तर यस्ता गलत क्रियाकलापहरूलाई हामी भण्डाफोर गर्दै यो चुनावी अभियानमा लागेका छौँ। र म यसै बागेश्वरी 7 नम्बर वडाको मान्छे हुँ र मैले पनि यो प्रदेश सभामा उम्मेदवारी दिएको छ। यहाँहरूलाई मेरा कुराहरू मैले केही कुराहरू भनेको छु र केही प्रतिबद्धताहरू पर्चा पम्पलेटहरू पनि छन्, त्यसमा तपाईँहरूलाई लाग्छ भनेदेखि हैँसिया तारामा एक भोट दिनुहुन हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।